श्री गणेशाय नमः। ॐ श्री सरस्वताय नमः। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। श्री स्वस्थानी व्रतकथा 18औं अध्याय। श्री स्वस्थानी व्रत अनुष्ठान वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। त्यहाँ उपरान्त उता श्री महादेव विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेका हुनाले बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई माया युद्ध गर्नुभयो। युद्ध गर्दा जालन्धरको बलहीन हुँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाई सकेछन् भन्ने थाहा पाए। आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोध भई त्रिशूलले जालन्धरका छातीमा रोप्नुभयो। श्री महादेवको त्रिशूलको वेदनाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनिरहेकी थिइन्। के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको देह देखिन् र अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ जहाँ जानुभयो त्यहाँ म पनि जान्छु भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पवित्रता धर्म नष्ट गराइदिँदा आज मेरा स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु, झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिएँ भने विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई। वृन्दाले पनि त्यही प्राण छाडिन्। हे अगस्त्य मुनि, पवित्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेकोमा पिपलको रुख हुनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल र शालिग्राम नारायण स्वरूप हुन् भनी सबै मनुष्यले मानी पूजा गर्न गरेको हो। हे अगस्त्य मुनि, पवित्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाए। श्री महादेव छेउ गई सब वृत्तान्त सुनाउनुभयो। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी श्री महादेवदेखि विदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहनुभयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहका बाजा गाजा बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरी प्रथम गण समेत भई शिवशक्ति स्वरूपमा भइरहनुभयो। सकल देवता श्री महादेवदेखि बिदा लिई आफ्ना आश्रम गई आफ्ना काम गरी परमानन्दले रहनुभयो। यति स्वर्गका कुरा बताए, हे अगस्त्य मुनि, अब पातालका कुरा बताउँछु, तिमी एकाग्र चित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएका नाना रत्नले जडाउ गरी बनाएको सुवर्णपुरमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, वासुकी नाग, कर्कोटनाग, पद्मनाग, शङ्खनाग, कुलीरनाग, वरुण नाग र अन्य नागहरू बसेका नागिनीहरू हिरा, मोती, माणिक इत्यादि गहना अलङ्कार र वस्त्र पहिरी ऊभन्दा ऊ राम्री भई बसेका। यस्तो पुरीमा पुगी शेषनागको घरमा गए। हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भने। यस्तो अवस्थामा श्री ऋषिले भनेको वचन सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ उस्ता कोही छैनन्। त्यस वनको नगिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धृतराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोधेर आऊ। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गएर शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती यति स्त्री पुरुष अन्याय प्रीतिले रहँदा पनि दुःख पाए घरमा बस्न नसकी भ्रष्ट भए। शङ्खचूड, रत्नचूड, कृपादत्त, धृतराष्ट्र नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवती र धार्मिक थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के रौँ, कता जाउँ भनी चारैओटीले मतो गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो, तैपनि नागहरूले नागिनीहरूको खबर पाउन सकेनन्। नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबेका नागिनीहरूलाई खोजी हकार्दै गए। नागिनीहरूले सो सुनि को हकार्छ भनी गुफादेखि निस्की हेरे। अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनको उद्धार गर्न आएको छु। यति अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मनमा आनन्दित भई, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, यो व्रत गराउनुहोस्। नागहरू रुष्ट भई परदेश गएका छन्, आफूहरूले दुःख पाएका छौँ। यति वृत्तान्त बताई अश्वत्थामालाई आदर गरी आसनमा बसाले। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिन हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भने महिना दिनसम्म नित्य मध्यकालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु अनि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुटका सुपारी, अष्टोत्तर सय बेली पुष्प, नाना जातका फूल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फूल र माला पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु, त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेलपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा नभए जुन काममा कामना गरी आफूले व्रत गरेको हो, मेरो सोही कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम रहनु, तब श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नष्ट होला, नागहरू आइपुग्नेछन्, यसमा अन्यथा नमान भनी अश्वत्थामा ऋषिले भने। पछि नागिनीहरू बहुतै खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला?
तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर डाकी लगेर श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गराए। श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकी स्वस्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र पाठ गर। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी, हे ईश्वरी, हामी पापिनीको पूजादेखि सन्तुष्ट हुनुहोस् र यस दुःखका समुद्रदेखि पार गरिदिनुहोस् भनी स्तुति गरिरहे। सोही समयमा पूर्व दिशादेखि हजार सूर्यका जस्ता तेज भई श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तुष्ट भई वरदान लिऊ भनिन्। यति ईश्वरीको आज्ञा भएको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रा दुःख नाश होस्, स्वामी नागहरू चाँडै आइपुगुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका तेजले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसादमध्ये 8 अक्षता, 8 रोटी, 8 बेलपुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषहरूलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिए, भोजन गराई बिदा दिए। उहाँहरू आफआफ्ना आश्रममा जानुभयो। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाए परमानन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरे व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकृतं नाम 18 अध्याय समाप्ति।